सम्पूर्णप्रति मेरो नमन। म सचिन स्याकोटी हजुरहरूमा आज म फेरि महेन्द्र राजमार्गको नयाँ अध्याय, नयाँ एपिसोड लिएर आइसकेको छु। आज हामी मोरङ जिल्लाको बाटो ट्राभल गर्दैछौँ। आज हामी मोरङ जिल्लाको उर्लाबारीदेखि सुनसरी जिल्लाको इटहरीसम्मको चाहिँ विस्तृत अपडेट दिन गइरहेछौँ। भिडियो लेन्थ हल्का लामो हुनेछ, तर एकदम डिटेलमा हजुरहरू पाउनुहुन्छ। जेसिबीको गर्जन र रोलरको चालसँगै चाहिँ आज हामी धुलो र हिलो बाटो चाहिँ हिँडेर हजुरहरूलाई देखाउनेछौँ। परिवर्तन के कस्तो कामहरू भइरहेछ सबै परिवर्तन देखाउनेछु। पुरानो बाटोको कठा थियो एउटा, नयाँ लेनहरू विस्तार हुँदैछ, 4 लेनको सपना नजिकिँदैछ र मोरङको मुहार पनि फेरिँदैछ। यो बाटोले जोड्छ सहर र गाउँ, यो बाटोले ल्याउँछ नयाँ सम्भावना सँगै छाउ। हरेक यात्रु हरेक सपना यही बाटोमा भेटिन्छ सबै आफ्ना। आजको अपडेट भोलिको इतिहास, महेन्द्र राजमार्ग नेपालको विकास। मोरङ जिल्लाबाट सुरु भएको यस यात्रा हामी सुनसरीको इटहरीसम्म लगेर टुङ्ग्याउनेछौँ। हजुरहरूले पक्कै पनि भिडियोलाई मन पराइदिनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। आउनुहोस् अब भिडियोलाई हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानलमा अझै पनि जोडिनु भएको छैन, हजुरहरू नयाँ हुनुहुन्छ, मेरो भिडियो हेरिराख्नुहुन्छ, भिडियो मन पराउनुहुन्छ भने चाहिँ च्यानलमा अवश्य पनि जोडिनु हुन म हार्दिक अनुरोध गर्दछु। आउनुहोस् अब भिडियोलाई चाहिँ अब अन्तिमसम्म हेरेर हजुरहरूको आफ्नो प्रतिक्रिया पनि दिनुहोला। Hello and welcome back to the channel. अहिले हामी मावा खोलामा रहेको छौँ। झापा जिल्ला र मोरङ जिल्लाको सिमानामा रहेको मावा खोलासम्म ल्याएर हामीले अघिल्लो एपिसोड अन्त्य गरेको थियौँ भने हाम्रो आजको एपिसोड यहाँबाट सुरु हुन गइरहेछ। आज हामी मोरङ जिल्लाको पूर्ण रूपले अपडेट दिनेवाला छौँ। अहिले हामी ठ्याक्कै उर्लाबारी बजार क्षेत्रमा प्रवेश गरिसकेका छौँ। देख्न सकिन्छ दृश्यमा ट्याक्कै चेकिङहरू पनि भइरहेको रहेछ र यहाँ महेन्द्र हाइवेको चाहिँ एक्सपान्सनको काम चाहिँ एकदम धमाधम तरिकाले भइरहेको छन्, दृश्यमा देख्न सक्यो। सबभन्दा राम्रो अपडेट चाहिँ झापा जिल्लामा लगभग लगभग दुधे अथवा झिलझिले कटेदेखि दमकसम्म चाहिँ धेरै ठाउँमा कालोपत्र भइसकेको रहेछ। अब हामी मोरङ जिल्लामा चाहिँ हेर्नेछौँ के कति कार्य प्रगति भइरहेछ त। पश्चिमी खण्डको कार्य प्रगति करिब 45% भइसकेको भनेर हामीले जानकारी पाइसकेका छौँ र पूर्वी खण्डको 40% भनेपछि त पश्चिमी खण्डमा अझै राम्रो काम भएको छ होला भन्ने हामीले अनुमान गर्न सक्छौँ। र अहिले हामी ठ्याक्कै उर्लाबारी चोक आइपुगिसकेको छौँ। यहाँबाट माथि जानु भने हजुरहरू मधुबनलाई पुग्न सक्नुहुन्छ, मुनि जानु भने हजुरहरू रङ्गेली पुग्न सक्नुहुन्छ। र यो दृश्य देखाउँदै चोक क्षेत्रमा चाहिँ खासै काम भएको छैन। दायाँपट्टि चाहिँ जुन ड्रेनेजहरू निर्माण हुन्छ त्यसको अलिअलि काम भइरहेको दृश्यमा देख्न सकिन्छ। यो दृश्यहरू हेर्दै अब हामी अगाडि बढ्दै हजुरहरूलाई आजको यस भिडियोमा हजुरहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। म सचिन स्याकोटी हजुरहरूमाझ म नयाँ भिडियो लिएर प्रस्तुत पनि भइसकेको छु। 2018 सालसम्म चाहिँ नेपालमा पूर्व पश्चिम जोड्ने कुनै पनि राजमार्ग थिएन र तत्कालीन राजा महेन्द्रद्वारा चाहिँ नेपालमा पनि एउटा राजमार्ग चाहिन्छ जसले चाहिँ पूर्व पश्चिम सम्म जोड्ने चाहिँ एउटा सडक होस् भन्ने हेतुले चाहिँ पूर्व पश्चिम राजमार्गको एउटा योजना अगाडि सारियो 2018 सालमा। र यसलाई चाहिँ किन बनाइयो भन्दाखेरि जुन भारतसँगको आत्मनिर्भरता मान्छेहरूलाई, जस्तै पूर्वको मान्छेलाई चाहिँ पश्चिमसम्म ट्राभल गर्नु पर्यो भने इन्डिया गएर इन्डियाबाट रेल चढेर अथवा बस चढेर चाहिँ पश्चिमतिर गएर फेरि नेपाल पस्नु पर्थ्यो। त्यो एकदम झन्झटिलो थियो। त्यो कारणले गर्दाखेरि चाहिँ यो पूर्व पश्चिम राजमार्ग, जसलाई चाहिँ पछि गएर महेन्द्र राजमार्ग भनेर भनियो, यो राजमार्गको सुरुवात 2018 सालमा भयो। अहिले हामी हिँडिरहेको काँकरभिट्टादेखि ढल्केबर खण्ड, जुन चाहिँ भारतको सहयोगमा 2023 सालदेखि 2028 सालसम्म चाहिँ यसको निर्माण समापन भयो। पहिलो सुरुवातमा यसको लगभग लगभग साँघुरो सडक रहेको थियो र करिब 3.5 मिटरको सडक रहेको थियो र यसमा पुलहरूको कमी थियो र यसलाई चाहिँ सप्तकोशीको जुन ड्याम छ त्यहीँबाट चाहिँ बाटो लगियो र पछि आएर चाहिँ यसलाई अब धेरै मुनि लगेको कारणले गर्दाखेरि चाहिँ यसलाई रिम्यापिङ गर्नुपर्छ अथवा बाटोको रुट चेन्ज गर्नुपर्छ भन्ने हेतुले अहिले चाहिँ नेसनल हाइवे 07 भनेर बनिरहेछ, जुन चाहिँ चतरादेखि कञ्चनरूप जोड्ने एउटा सडक बनिरहेछ नयाँ र कोशीमा 3 किलोमिटरको लामो नयाँ पुल बन्ने योजनामा छ। त्यो कहिले सकिन्छ ठ्याक्कै यकिन छैन। त्यो सकेपछि चाहिँ कान्छी चोक यानि इटहरीदेखि 5 किलोमिटर पश्चिमबाट चाहिँ सिधै लगेर चाहिँ ठ्याक्कै त्यो कोशी वाइल्ड लाइफ रिजर्भको जहाँ नयाँ पुल बनेको छ त्यहाँ लगेर चाहिँ ठ्याक्कै जोडिनेछ। यो हजुरहरूको जानकारी र अस्तिको भिडियोमा पनि मैले यो जानकारी दिन खोजिरहेको थिएँ, तर मसँग पनि इन्फर्मेसन पर्याप्त नभएको कारणले गर्दाखेरि दिन पाएको थिएन।
र भन्दा अहिले हामीले आइतबारको दृश्यहरू हेरौँ र अहिले ठ्याक्कै हामी बक्रा खोलाको पुल आइसकेका छौँ र देख्न सकिन्छ अगाडि निन्दा खोला, त्यसै गरी बिरिङ खोला, माई खोला र रतो खोला जस्तै यहाँ पनि एकदम आधुनिक तरिकाको चाहिँ आर्क ब्रिज बन्नेवाला छ। र यहाँ चाहिँ काम अलिकति सुस्ताएको हो कि अलिकति सुस्त गतिमा गएको हो कि भनेर पनि अनुमान गर्न सकिन्छ। किन भन्दा अरू खोलाहरूको चाहिँ पिलरहरू उठेर माथिको स्ट्रक्चर काम सुरु भइसकेको छ भने यहाँको चाहिँ भर्खर पाइलिङ सकेर पिलरहरू उठाउने कामहरू भर्खर भर्खर भइरहेको दृश्यहरू देख्न सक्यौँ। हामी भन्दै अहिले हामीले आइतबारे क्षेत्रको दृश्य हेर्दै अब हामी मङ्गलाबारी बजारतर्फ अगाडि बढ्दैछौँ र यहाँ पनि देख्न सकिन्छ मजाले चाहिँ अब यो माटोहरूको फिलिङहरूको कामहरू चाहिँ भइरहेको रहेछ। यसरी बेला बेला ऐनाहरू पुस्दै क्यामेरा हेर्दै, कोही बेला के हुन्छ बटन थिचिएको हुँदैन, रेकर्डिङ भइरहेको हुँदैन, फेरि गाह्रो हुन्छ, चेक गर्दै गर्दै गइराख्नुपर्छ। हजुरहरूले अझ भिडियो मन पराइदिइराख्नु भएको होला पक्कै पनि। र यस आयोजनाको कुरा गर्नुपर्दाखेरि चाहिँ काँकरभिट्टादेखि लौकहीसम्म 120 किलोमिटरको सडक आयोजनालाई चाहिँ अहिलेसम्म लगभग लगभग काँकरभिट्टादेखि इटहरीसम्म मात्रै ठेक्का लगाएको छ। अघि मैले भने नयाँ कोसीमा पुल बन्दैछ, जुन चाहिँ करिब 3 किलोमिटर लामो पुल बन्नेवाला छ। त्यो कारणले गर्दाखेरि चाहिँ हाइवेलाई माथि सार्ने भनेर एकदमै कुरा चलिरहेछ र त्यही हेतुले चाहिँ अब कान्छी चोकबाट पनि लग्ने हो भने चाहिँ इटहरीदेखि 5 किलोमिटर अगाडि मात्र भयो कान्छी चोक र त्यो कारणले गर्दाखेरि चाहिँ पश्चिमी खण्ड जुन चाहिँ इटहरीदेखि लौकहीसम्मको छ त्यहाँसम्म चाहिँ अहिलेसम्म ठेक्का नलागेको होला, काम त्यही भएर सुरु नगरेको होला भनेर चाहिँ अनुमान पनि गर्न सकिन्छ है त साथी हो। र अहिले हामी ठ्याक्कै यो मङ्गलाबारे बजार क्षेत्रको दृश्यहरू हेर्दैछौँ र हामी यहाँबाट अगाडि बढ्दै बढ्दै देख्न सकिन्छ पुरानो कालोपत्रे उकाइएको छैन, जे छ यथावत त्यही नै राखिएको छ। र अगाडि हामी छिट्टै अब जङ्गल क्षेत्रतर्फ अगाडि बढ्दैछौँ र जङ्गल क्षेत्र पुगेपछि हेर्नेछौँ कालोपत्रे भएको छ कि छैन, त्यो दृश्यहरू हजुरहरू सामु म देखाउने नै छु। ल है साथी हो, अहिले चाहिँ हामीले मङ्गलाबारी क्षेत्रलाई छिछोल्दै अब हामी उर्लाबारी नगरपालिकालाई पनि यहाँबाट टाटा बाई बाई भन्दै हामी अहिले सन्जोरा खोला आइसकेका छौँ र देख्न सकिन्छ सन्जोरा खोलाको पुलको निर्माण कार्य एकदम धमाधम भइरहेछ, लगभग लगभग सकिने अन्तिम तयारीमा पुगिसकेको रहेछ यो सन्जोरा खोला। अब हामी पथरी शनिश्चरे नगरपालिका यहाँबाट प्रवेश गरिसकेका छौँ र डाइभर्जन हिलाम्य भएको रहेछ पानी दिएर हालेर। र अगाडिपट्टि कालोपत्रे सडक देख्न सकिन्छ साथी। ओहो हो, ल दामी दामी भयो है। अगाडिपट्टि कालोपत्रे सडक मजा आउनेछ अब कुदाउन पनि। र हजुरहरूले पनि देखिराख्नु भएको छ दृश्य। यहाँको देब्रेपट्टिको सडकको कालोपत्रे काम सकिसकेको रहेछ र दायाँपट्टिको सडकको निर्माण कार्य भइरहेछ। केही छैन, यतापट्टि बिस्तारै भए पनि एकतिर सकेपछि यात्रा गर्न एकदम सहज हुन्छ। यतापट्टि छिटै होस् अनि आशा गर्न सकिन्छ। दायाँपट्टि पनि मजाले बेसहरूको लागि चाहिँ यो मिस्किटीहरू गिटीहरू थुपारिएको रहेछ। र यहाँको चाहिँ कालोपत्रे दामी। ल जङ्गल क्षेत्र पनि कस्तो दामी हरियो रुख देखिरहेछ। ल अगाडि पनि काम भइरहेछ। ल दामी दामी कस्तो मजा आउने क्या। र यस्तो सिधा बाटो पाएपछि हल्का स्पिड पनि तोपिहालिँदो रहेछ। र अलिकति यात्रा गर्दाखेरि चाहिँ अलिकति ठ्याक्कै स्पिड एउटा धेरै पनि होइन थोरै पनि होइन, ठ्याक्कैको एउटा स्पिड कुदाएर चाहिँ आफूले सक्ने, आफूले कन्ट्रोल गर्न सक्ने स्पिड कुदाएर चाहिँ हिँड्नु हुन म हार्दिक अनुरोध पनि गर्दछु। र अब हामी अगाडि पथरी बजारतर्फ अगाडि बढ्दैछौँ र पर देख्न सकिन्छ पथरी बजार र धुलाम्मै देखिरहेछ। भनेपछि पक्कै पनि जङ्गल क्षेत्र सकिन साथ कालोपत्रे पनि सकिने रहेछ भनेर चाहिँ अनुमान गर्न सकिन्छ। भन्दा नभन्दै हाम्रो कालोपत्रे सकिने टाइम पनि आइसक्यो। पहिला चाहिँ मङ्गलाबारीबाट पथरी आइपुग्न कत्रो टाइम लाग्थ्यो। आमामामा, यो बाटो सबै डाइभर्सन यता र उता यता र उता भएर अहिले त एकैछिन आइपुगिँदो रहेछ साथीहरू। ल दामी कालोपत्रे बनेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि यात्रा गर्न पनि एकदम सजिलो र यात्रा पनि धेरै छोटिने। र यही छ यहाँको कुराकानी गर्दै यहाँ पनि देख्न सकिन्छ डाइभर्जन बनाएको रहेछ, दायाँपट्टिको चाहिँ यहाँ कलपटहरू निर्माण भइरहेको रहेछ। र हामी अहिले ठ्याक्कै पथरी बजार हामी टेक्दैछौँ। ल ल साथी हो, यो चाहिँ पथरी बजार। ल यहाँ बस बिसाउनेहरू सबै छ। अब भोलिको दिनमा बजार क्षेत्रको मुहार पक्कै पनि फेरिनेछ। अहिले त पुरानो पक्की सडक जुन थियो त्यही नै राखिएको छ। यहाँ अझै ड्रेनहरूको निर्माण कार्य अझै राखिएको रहेनछ, अझै भएको छैन, अलिकति सुस्त भइरहेछ। तर भोलिको दिनमा सुरु भइसक्दा यहाँको चाहिँ मुहार फेरिनेवाला छ। र यहाँ चाहिँ एकदम 6 लेन नै बन्छ होला जहाँसम्म मलाई लाग्छ बजार क्षेत्रमा। र फुटपाथ सहितको 6 लेन बन्नेवाला हो।
यो बजार क्षेत्रमा। अब हामी पथरीबाट चाहिँ अगाडि अब कानेपोखरीतर्फ अगाडि बढ्दैछौँ है त साथी हो। र यहाँ दृश्य देख्न सकिन्छ, बाटो भिडभाड भइसकेको छ। अहिले लगभग 9:30 जति भइसकेको छ टाइम पनि। र यहाँ चाहिँ अब यसरी ट्राफिकहरूलाई छिचोल्दै अगाडि बढ्दै बढ्दै हामी यात्रा गरिरहेछौँ। हामी आज इटहरीसम्मको यात्रा गरेर इटहरीसम्मको भिडियो राख्न गइरहेछौँ। र यहाँ पनि चाहिँ जुन यो ठुलो कलपोट रहेको थियो, ठुलो पुल जस्तो, सानो एउटा नहर जस्तो छ यहाँ। यहाँ पनि देब्रेपट्टिको पुलको काम सकिएर दाहिनेपट्टिको पुलको काम पनि लगभग लगभग सकिने अन्तिम चरणमा पुगिसकेको रहेछ। ल, यहाँको अपडेट यस्तै छ, पथरीको अपडेट यस्तै रह्यो साथी हो। अब हामी अगाडि बढ्दैछौँ, अब हामी कानेपोखरीतर्फ अगाडि बढ्दैछौँ र हेर्दै जाँदैछौँ के कस्तो कार्य प्रगति भइरहेछ, कति कुन कुन ठाउँमा के कति काम भइरहेछ, सबै दृश्य हामी निहाल्दै हेर्दै केलाउँदै जानेछौँ। र यहाँ दायाँपट्टिको चाहिँ कलपोटको निर्माण कार्य चाहिँ धमाधम भइरहेको रहेछ, देब्रेपट्टि डाइभर्ट गरेर राखेको रहेछ। ल, खुसीको कुरा साथीहरू। ल, अब हामी यो कानेपोखरी जङ्गल क्षेत्र प्रवेश गर्न साथ देख्न सक्यो। देब्रेपट्टि चाहिँ यहाँ चाहिँ टक्क डिभाइडर राखेर फाइनल बेसको तयारी भइसकेको रहेछ। यद्यपि बिटुमिन अहिलेसम्म छर्केको छैन र यहाँ चाहिँ छिट्टै नै ल साथी हो कालोपत्रे भइहाल्ने रहेछ। ल ल, एकदम खुसीको कुरा, छिट्टै कालोपत्रे हुने रहेछ। यो दृश्य देखाउँदै अब हामी जङ्गल क्षेत्रमा हिँडिरहेछौँ र यतापट्टि जुन दायाँपट्टि हामी हिँडिरहेछौँ, यहाँ चाहिँ एकदम खाल्टाखुल्टी भइसकेर चाहिँ बाइक एकदम थरथर्किरहेछ। र देब्रेपट्टिको त्यो दृश्य हेर्दै खुसी मनाउँदै अब 10-15 दिनमा चाहिँ कालोपत्र हुन्छ भन्ने एउटा खुसी मनाउँदै हामी अगाडि बढिरहेछौँ। र अब अगाडि हामी चाहिँ कुन ठाउँ आइपुग्यो भन्दाखेरि सायद हामी डाँस खोला नजिकै नजिकै आइपुग्यौँ जस्तो लागिरहेछ मलाई। ल, यहाँसम्म चाहिँ बन्ने रहेछ भन्दै नभन्दै अब हामी यो ठ्याक्कै अगाडिपट्टि एउटा खोला आइसकेका छौँ। कुन खोला रहेछ त है साथी हो? जहाँसम्म लाग्छ मलाई डाँस खोला हुनुपर्छ। हो हो, ल ठ्याक्कै अहिले हामी यो डाँस खोला आइसकेका छौँ। यहाँ पनि पुलको बन्ने निर्माण कार्य एकदम धमाधम भइरहेको रहेछ, माथिसम्म उठिसकेको रहेछ। अब माथि अब यो गडारहरू बनाएर बिमहरू बनाएर चाहिँ यसको ढलाइको काम बाँकी रहेछ। र डाँस खोला अगाडिपट्टि मोरङ्गे खोलाको बिचमा चाहिँ यहाँ चाहिँ अब यो कास्टिङ यार्ड रहेको छ। कास्टिङ यार्ड यानि यहाँ चाहिँ जति पनि यो जुन नालाहरू हुन्छ, बन्ने कामहरू सबै यहीँ हुन्छ। अब पछि त्यसलाई लगेर टक्क बोकेर साइडमा पुर्याइन्छ अनि त्यहाँ गएर जोडिन्छ। यहाँ भित्रपट्टि सबै यो कास्टिङ यार्ड भयो र जति पनि स्टकको सामानहरू हुन्छ सबै यहाँ राखिन्छ। ल, मेरो चार्ज पनि गोप्रोको टुट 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 गर्दैछ। अगाडि रोकेर हामी ब्याट्री चेन्ज गरेर अगाडि बढ्नेछौँ है त।
ल साथी, यसरी चाहिँ ब्याट्री चेन्ज गर्दै अहिलेसम्म यो ब्याट्री सक्यो, यो ब्याट्री सक्यो, यहाँको ब्याट्री निकालेर यता हालेको छ। अब यो एउटा चार्जमा छ अनि अहिले खिचिरहेको एउटा भयो। अहिले हामी यो ठ्याक्कै मोरङ्गे खोलाको ब्रिजमा आइसकेका छौँ। देख्न सकिन्छ हेलमेट हो अरे। अब यहाँ टक्क यहाँबाट निस्किन्छौँ, ठ्याक्कै यहाँ आएपछि ब्याट्री सक्यो, ट्याक्कै यहाँ खोला हेरिहाल्यो। अब अगाडिबाट हामी ठ्याक्कै सुट गर्न सुरु गर्छौँ। ल साथी, यो खोलाको दृश्य हेरिहाल्यो, ब्याट्री पनि चेन्ज भइहाल्यो। We are on third battery. यो सकेर अब एउटा बाँकी छ। होपफुल्ली इटहरीसम्म पुग्छ होला। यो ब्याट्रीले पनि पुग्नुपर्ने हो पुग्न त। अब बाटोको अवस्था के छ हेर्दै जानेछौँ। यत्रो यसरी साथी हो, वालहरू टक्क लगाइएर चाहिँ अनि पुलको लागि चाहिँ अब यसरी उठाइँदैछ। अब अगाडि पिच भेटिन्छ कि भन्ने आशा गरेको छु मैले चाहिँ साथी हो। ओहो, धुलो पो उडिरहेछ त, पिच छैन जस्तो छ। सिट भयो नि त, सिट।
ल साथी हो, भर्खरै हामी कानेपोखरी गाउँपालिका प्रवेश गरिसकेका छौँ मोरङ्गे खोला कटेर। र मोरङ्गे खोलामा एकछिन रोकेर हाम्रो ब्याट्रीहरू चेन्ज गर्ने कार्यक्रम थियो। त ब्याट्रीहरू पनि चेन्ज गर्यो, एकछिन बस्यो, फ्रेस भयो। र यहाँ चाहिँ एकदमै धुलाम्य सडक भएको छ, देख्न सकिन्छ। र दायाँपट्टि चाहिँ भर्खरै यहाँ कालोपत्रेको लागि चाहिँ अब बेसहरू बनाउने कामहरू भइरहेछ। यहाँ अझै नै लगभग 1-1.5 महिना, 2 महिना अझै बेसी समय लाग्न सक्छ एकतर्फी कालोपत्रे हुन भनेर हामीले चाहिँ देख्यौँ। अब अगाडि हेर्दै जान्छौँ। एकदमै लास्टै धुलामय छ साथी हो, एकदमै एकदमै एकदमै। अहिलेसम्म यस्तो क्रेजीवाला धुलो चाहिँ कहीँ पनि फिल गरेको थिइनँ मैले। यहाँ आइसकेपछि लास्टै क्रेजीवाला धुलो, अति नै धुलो छ। एउटा गाडी पास भयो भने त पुरै पुरै सेतै सबै पुरिन्छ, लुगासुगा लागेको केही न गति न गरासको भइसकेको छ। यस्तै छ साथी हो, यहाँ अपडेट दिनै पऱ्यो हजुरहरूलाई भनेर चाहिँ हिँडिरहेको छु। त्यसको लागि चाहिँ हजुरहरूले माया देखाउनु होला। च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ माया देखाउनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र यहाँ दायाँपट्टिको चाहिँ बेस बनाउने कामहरू धमाधम भइरहेछ। र यहाँ चाहिँ सामान आइसक्दा चाहिँ देख्न सकिन्छ, यहाँ चाहिँ बल्ल
बिटुमिनहरू छर्किने कामहरू भइरहेको रहेछ भनेर देख्न सकियो। अब आशा गरिन्छ चाँडै कालोपत्रे होस्। अर्कोचोटि ट्राभल गर्दाखेरि चाहिँ यो जङ्गल क्षेत्र, कानेपोखरीको जङ्गल क्षेत्रमा पनि कालोपत्रे होस् भनेर चाहिँ मैले आशा गर्न सक्छु। यही दृश्य हेर्दै हेर्दै अहिले हामी यो कानेपोखरी जङ्गलको भयङ्कर ठुलो जङ्गल हामी छिचोल्दै अगाडि बढ्दै बढ्दैछौँ। लास्टै ठुलो जङ्गल रहेको छ साथी हो। यहाँ हजुरहरू आउनुभएको छ भने चाहिँ, हजुरहरू यतैबाट हुनुहुन्छ भने चाहिँ कृपया कमेन्ट गरेर भनिदिनु होला। देख्न सकिन्छ धुलो, आम्मामामामामामा, धुलो त यसरी ल्याउँछ नि गाडीहरूले आउँदाखेरि सर। अब अगाडि एउटा आउँदैछ ट्रक, ट्रकले फेरि धुलो लिएर आयो। यस्तो छ साथी हो। दायाँपट्टिको चाहिँ जस कालोपत्रेको लागि चाहिँ फाइनल बेसहरू तयारी भइरहेको रहेछ। ल, चाँडै नै कालोपत्रे होस् भनेर चाहिँ हामीले आशा गर्न सकिन्छ। र एकदम खुसीको कुरा, ल साथी हो, अगाडि चाहिँ कालोपत्रे देखियो है। ल, कानेपोखरीको जङ्गल क्षेत्रमा पनि एकतर्फी चाहिँ बिचमा आइसकेपछि कालोपत्रे भएको रहेछ। एकछिन रोकेर क्यामेरा स्यामेरा पुसियो ओऱ्यो, एकदमै धुलै धुलो भएको थियो, फुटेजहरू बिग्रिन्छ भनेर रोकेर। सो ल, यो चाहिँ एकदम भाइरल खाजा खाने ठाउँ, मकै पोल्ने खाने ठाउँ, यो चाहिँ एकदम भाइरल ठाउँ है साथी हो। ल अन्त यो कानेपोखरीको जङ्गल क्षेत्र हामी हेर्दै हेर्दैछौँ। हेर्नु त अघिसम्म कस्तो गति थियो, यहाँ आएपछि कस्तो आनन्द भयो। यस्तो मजा आउँछ नि साथी यस्तो दृश्यहरू देख्दा। एकतर्फी भयो भने, पिच भयो भने ट्राभल गर्नु लास्टै आनन्द हुन्छ क्या। गाह्रो छ नि साथी हो, गाह्रो छ। ल साथी हो, मङ्की, ल बाँदर साथीहरू यहाँ टन्नै बसिराख्नु भएको रहेछ। यो दृश्य हेर्दै हामी अगाडि बढ्दैछौँ। रोकेर फुटेज खिचौँ कि भनेको, होस्, बल्ल बल्ल यतिको बाटो भेटेछ, जाउँ भनेर चाहिँ अगाडि जानु मन लाग्यो, बढ्न मन लाग्यो। र अगाडि बढ्दै बढ्दै अब हामी कानेपोखरीतर्फ अगाडि बढ्दैछौँ। र यहाँ एउटा बाटो देखियो साथी हो। यो बाटोबाट हजुर सिधै माथि जानुभयो भने चाहिँ लेटाङ पनि पुग्न सक्नुहुन्छ है त। यो बाटोबाट सिधै माथि जानु लेटाङ पुग्न सक्नुहुन्छ। जङ्गलको क्षेत्रको बाटो छ र बाटोको अवस्था के छ त्यो चाहिँ मलाई थाहा छैन। सायद कालोपत्रे हुनुपर्छ जस्तो लाग्छ। माथि खोर्सानीदेखि माथि निस्किने, केराबारी निस्किने चाहिँ कालोपत्रे नै छ, यहाँ पनि कालोपत्रे हुनुपर्छ होला। हजुरहरूलाई थाहा छ भने चाहिँ कृपया कमेन्ट गरेर भनिदिनु होला भन्दै अहिले हामी कानेपोखरीको चाहिँ बजार क्षेत्रमा आइसकेको छौँ र यहाँ चाहिँ धमाधम काम भइरहेको दृश्यहरू देख्न सकियो। यद्यपि पुरानो कालोपत्रेलाई चाहिँ अहिलेसम्म उक्काइएको छैन, तैपनि अब चाहिँ दुवैतर्फ चाहिँ पेलपाल पार्ने काम, पुरानो चाहिँ माटोहरू निकालेर नयाँ माटोहरू मिसगिटीहरू हालेर पेलपाल गर्ने कामहरू चाहिँ भइरहेको दृश्य भर्खरै हामीले देख्यौँ। र हामी कानेपोखरीको यो सानो बजार क्षेत्र हामी अगाडि छिचोल्दै अब हामी अगाडि अलिक अगाडि गएर हामी अब चिसाङ खोलाको पुल आइपुग्छौँ र पुल कटे लगत्तै फेरि कालोपत्रे सडक भेट्न सकिन्छ। यो चाहिँ पूर्वी खण्ड र पश्चिमी खण्डको पहिलो कालोपत्रे भएको ठाउँ है त। त्यो ठाउँ म अगाडि देखाउने नै छु। हामी अगाडि बढ्दैछौँ र बढ्ने क्रममा अब हामी यो चिसाङ खोला पुल नजिकै नजिकै पुग्दैछौँ साथी हो। अगाडि देख्न सकिन्छ चिसाङ खोलाको पुल। ल, हामी अहिले ठ्याक्कै पुल आइसकेका छौँ र अगाडि बढ्ने क्रममा देख्न सकिन्छ देब्रेपट्टि चाहिँ यहाँ पुल बन्ने काम धमाधम भइरहेको रहेछ, पिलरहरू उठिसकेको रहेछ। यद्यपि अब माथि बिमहरू राखेर ढलाइ गर्ने काम हुन बाँकी रहेछ। पुलबाट अगाडि बढिसक्दा हामी देख्न सकिन्छ दुवैतर्फ चाहिँ कालोपत्रे सडक अगाडि देखिरहेछ। अब हामी छिट्टै कालोपत्रे सडक टेक्नेछौँ, त्यसपछि हामी टक्क एकछिन म्युजिक इन्जोय गर्छौँ, त्यसपछि ब्याक टु स्टोरी है त। र साथी हो, भर्खरै हामीले दृश्य हेरिहाल्यौँ र अहिले हामी चाहिँ बेलबारी नगरपालिका प्रवेश गरिसकेका छौँ। अहिले हामी भाउन्ने भन्ने ठाउँ आइपुगिसकेका छौँ। यो देख्न सकिन्छ भाउन्ने। यहाँदेखि माथि गयो भने लेटाङ पुग्न सकिन्छ, मुनि गयो भने रङ्गेली पनि पुग्न सकिन्छ। त्यसरी हामी अगाडि बढिरहेछौँ लक्ष्मी मार्गतर्फ। र साथी हो, मैले कुरा गरेको थिएँ पहिलो कालोपत्रेको हो, यो सेक्सन हो क्या, ठ्याक्कै यही सेक्सन हो। पहिलो कालोपत्रे पूर्वी खण्ड पश्चिमी खण्डको चाहिँ पहिलो कालो ठ्याक्कै यहाँ देख्न सकिन्छ, ठ्याक्कै छुटिरहेछ हो, यो एरिया हो फर्स्ट कालोपत्रे भएको ठाउँ चाहिँ यही हो है साथी हो। ल, अहिले हामी ठ्याक्कै लक्ष्मी मार्ग आइपुगिसकेका छौँ, यो पहिलो कालोपत्रे भएको ठाउँ।
र यता देब्रेपट्टि दाहिनेपट्टि दुवैतर्फ चाहिँ कालोपत्रे सकिसकेको छ यो क्षेत्रमा। र अब हामी ठ्याक्कै लक्ष्मी मार्गको चोक क्षेत्र आइपुगिसकेका छौँ। अब यहाँभन्दा अगाडि हामी चिसाङ खोलातर्फ अगाडि बढ्छौँ र त्यसपछि हामी पारिपट्टि जानेछौँ र त्यसपछि हामी सिमसार क्षेत्र हेर्दै हेर्दै हामी अगाडि बेलबारी चोकतर्फ अगाडि बढ्दैछौँ। अहिले हामी बेलबारी नगरपालिका स्थित लक्ष्मी मार्गमा छौँ र अगाडिपट्टि देखिरहेको यहाँ ठ्याक्कै कर्भ सेपमा रहेको छ चिसाङ खोला पुल नम्बर 2। अघि हामीले पुल नम्बर 1 कटिसकेको छौँ, यो पुल नम्बर 2 है त साथी हो। ल, यो पुल नम्बर 2 अगाडि ट्याक्कै यो ठुलो मेसिन गइरहेछ जेसिबी। हामी यसलाई ट्याक्कै छिचोल्दै अगाडि बढ्नेछौँ। ट्याक्कै अगाडि अब साइड हेरेर हामी यसलाई ट्याक्कै ओभरटेक गरेर ट्याक्कै अगाडि बढ्नेछौँ साथी हो। ल, अहिलेसम्म हजुरहरूलाई भिडियो कस्तो लागेको छ कृपया कमेन्ट गरेर भनिदिनु होला। र हजुरहरू नयाँ हुनुहुन्छ र मेरो च्यानलमा अझै पनि जोडिनु छ, कृपया अहिले नै जोडिनु पनि होला भन्न चाहन्छु है त साथी हो। ल, हामी भर्खरै चिसाङ खोला कटिहाल्यौँ र अगाडि बढ्ने क्रममा देख्न सकिन्छ यहाँ चाहिँ गाडीलाई डाइभर्ट गरेर दायाँपट्टिको लेनमा डाइभर्ट गरिएको रहेछ। अहिले हामी बेतना सिमसार क्षेत्रमा प्रवेश गरिसकेको छौँ। हजुरहरूलाई पनि बेतना सिमसार क्षेत्र बेलबारी 1मा स्वागत छ। आउनुहोस् बेतना, हजुरहरू मसँगै घुम्नुहोस्। यद्यपि अब हजुरहरू चाहिँ फ्री हुनुहुन्छ, आएको बेला चाहिँ हजुरभित्र एकदम राम्रो सिमसार रहेको छ, भित्र हजुरहरू जान सक्नुहुन्छ। एकछिनको पल भए पनि एकदम इन्जोय गर्न सक्नुहुन्छ, एकदम राम्रो ठाउँ छ, मेरो रेकमेन्ड छ है त। र यहाँ चाहिँ देख्न सकिन्छ देब्रेपट्टिको लेनमा चाहिँ अहिलेसम्म गाडीलाई डाइभर्ट गरिएको छैन। किन हो हामी अगाडि गएर पक्कै पनि हेर्ने नै छौँ। सायद अगाडि चाहिँ त्यही लेनको काम अगाडिसम्म बढिरहेको होला र भने जस्तै यहाँ पनि अगाडिसम्म भइरहेको देख्न सकियो। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ राइट लेनमा मात्रै चाहिँ गाडीलाई डाइभर्ट गरिएको छ र लेफ्ट लेनमा चाहिँ थुनेर राखिएको छ भन्दै अहिले हामी बेतना सिमसार क्षेत्र आइसकेका छौँ र ठ्याक्कै हामी अहिले गेट अगाडि आइपुग्यौँ है त साथीहरू। ल, यो ठ्याक्कै देखिरहेको यतापट्टिको हरियो गेट बेतना सिमसार क्षेत्रको प्रवेश गेट भयो र यो क्षेत्र बेतना सिमसार क्षेत्र बेलबारी नगरपालिका स्थित वडा नम्बर 1मा रहेको बेतना सिमसार क्षेत्र। ल, यो दृश्य हेर्दै अब हामी यहाँभन्दा अगाडि बढिरहेछौँ। हामी बेलबारीतर्फ अगाडि बढ्दै विराट चोक हुँदै हामी आज इटहरीसम्म यात्रा गर्न गइरहेछौँ। जङ्गल क्षेत्रमा छाटकाट गर्दै भिडियो बनाएको छु आज मैले, किन भन्दा भिडियो एकदमै लामो हुने गर्छ। र यहाँ चाहिँ पुलको काम अझै सकिसकेको रहेनछ र यो दृश्यहरू हेर्दै हामी अगाडि बढिरहेछौँ है त। र हामी अलिकति अगाडि बढेपछि यहाँ देख्न सकिन्छ, यहाँ पनि कालोपत्रेको काम सकिसकेको रहेछ। अघिल्लो एपिसोडमा हाम्रो यहाँ कालोपत्रेको काम सकिएको थिएन, यहाँ कालोपत्रे हुने तयारी हुँदै थियो भने अहिले चाहिँ कालोपत्रे भइसकेको रहेछ दुवैतर्फ। यद्यपि यहाँ दायाँतर्फको लेन मात्रै सुचारू गरिएको छ। भोलिको दिनमा चिसाङ खोलादेखि डाइरेक्ट परसम्म चाहिँ जहाँ चाहिँ यसको कालोपत्रे गरेर टुङ्गिन्छ त्यहाँसम्म चाहिँ एकतर्फी चाहिँ सरर कुद्न दिने रहेछ भनेर चाहिँ मैले लगभग यति हिँड्दाखेरि चाहिँ यो चाहिँ मैले देखेँ। र अगाडि पुल बन्न चाहिँ अझै बाँकी छ। पुल बनिसकेपछि चाहिँ यतापट्टिको देब्रेपट्टिको लेन सुचारू हुने रहेछ भन्दा अब हामी बेलबारी सहरी क्षेत्रमा यहाँबाट प्रवेश गर्दैछौँ है त साथीहरू। हजुरहरूलाई अहिलेसम्म कस्तो लागिरहेछ अपडेट, पहिलाको र अहिलेकोमा के के चेन्जहरू छ, कतिको काम भइरहेछ त पश्चिमी खण्डमा? पूर्वी खण्डको त हामीले भिडियो हेरिरहेको छौँ साथी हो, र पश्चिमी खण्डमा चाहिँ कस्तो प्रगति भइरहेछ त्यो कुरा कमेन्ट गरेर भन्नुहोला। हजुरहरूको सानो सानो एउटा कमेन्टले पनि मलाई चाहिँ भिडियोमा चाहिँ यो यो कुरा राख्नुपर्छ, यो कुरा अपडेट दिनुपर्छ भनेर चाहिँ मलाई याद दिलाउँछ। त्यो कारणले हजुरहरूले भिडियो हेरिसकेपछि कमेन्ट गर्ने बानी बसाल्नु होला र कमेन्ट गरिदिनु होला, मलाई एकदम खुसी लाग्छ है त साथीहरू। ल, हामी अहिले बेलबारी क्षेत्र सहरी क्षेत्रको कुरा गर्नुपर्दा यहाँ चाहिँ खासै काम भएको रहेनछ। जङ्गल क्षेत्रमा त राम्रै काम भएको थियो। लगभग दुवैतर्फ चाहिँ कालोपत्रे सकिसकेको छ प्राय ठाउँमा। कानेपोखरीको जङ्गलको अलिकति ठाउँ बाहेक अरूतिर लगभग राम्रो तरिकाले काम भइरहेको रहेछ भने सहरी क्षेत्रमा चाहिँ खासै प्रगति भएको छैन। सायद चाँडै नै सुरु हुन्छ होला। अब हामी अगाडि बढ्दै बढ्दै अब हामी लोहेन्द्र खोला नजिकै पुग्दैछौँ। पूर्वबाट सुरु गर्दाखेरि निन्दा खोला, त्यसपछि बिरिङ खोला, त्यसपछि माई खोला, रतुवा खोला, त्यसपछि बक्रा खोला अनि लोहेन्द्र खोला, जुन खोलाहरू चाहिँ 300 मिटरभन्दा बेसीको छ, त्यो चाहिँ एकदम आधुनिक तरिकाको चाहिँ आर्क ब्रिज बन्नेवाला छ अथवा बनिँदैछ। र यो लोहेन्द्र खोला पनि 300 मिटरभन्दा लामो खोला रहेको छ। ठ्याक्कै अहिले हामी लोहेन्द्र खोलाको पुलमा आइसकेका छौँ र यो पनि यहाँ पनि देब्रेपट्टि चाहिँ अब आर्क डिजाइनको ब्रिज बन्ने काम हुँदैछ। र यहाँ देख्न सकिन्छ अरू खोला जस्तै यहाँ पनि पाइलिङहरू सकेर पिलरहरू उठाउने काम धमाधम भइरहेको रहेछ। बर्खायामभन्दा अगाडि चाहिँ सबै पिलरहरूको काम सकियो भने चाहिँ अनि माथिको स्ट्रक्चरको काम गर्न पनि एकदमै सजिलो हुन्छ काम गर्ने मान्छेहरूलाई र हिँड्ने मान्छेहरूलाई पनि। अब बर्खाभन्दा अगाडि चाहिँ एकतर्फी भए पनि कालोपत्रे भयो भने चाहिँ एकदमै सहज हुन्छ, किन भन्दाखेरि हिलम्मे भएर चाहिँ धेरै दुर्घटनाहरू हुने गर्दछ र त्यही कारणले गर्दाखेरि चाहिँ चाँडै काम सकियोस् भन्ने हामीले आशा गर्न सकिन्छ। हामीले आशा गर्नु बाहेक अरू केही नै विकल्प हुँदैन हामीसँग। र हजुरहरूले चाहिँ मलाई के गर्न सक्नुहुन्छ भने सब्सक्राइब चाहिँ गर्न सक्नुहुन्छ। हजुरहरूले सब्सक्राइब गर्नु भने के हुन्छ भने मलाई रेगुलर अपडेट दिन पाउँछु, मलाई एकदम मोटिभेसन मिल्छ। त्यही कारणले च्यानललाई चाहिँ ट्याक्कै सब्सक्राइब गर्नु है त, म रेगुलर अपडेट दिइ नै राख्नेछु भन्दा अब हामी ठ्याक्कै पारिपट्टि आएर चाहिँ देख्न सकिन्छ साथी हो। ल, देब्रेपट्टिको चाहिँ एक लेन चाहिँ कालोपत्रे भइसकेको रहेछ। ल, दामी अपडेट देखियो है साथी हो। ल, सहरी क्षेत्रमा पनि यसरी चाहिँ ट्याक्कै बिचमा डिभाइडर राखेर चाहिँ एकतर्फीको चाहिँ लेन कालोपत्रे हुनु भनेको साँच्चीकै नै कामले चाहिँ एकदम गति लिएको भन्ने चाहिँ हामीले भन्न सकिन्छ। अहिले हामी ठ्याक्कै यो बेलबारी पारिपट्टि रहेको लालभित्ती एरियामा छौँ र यहाँ चाहिँ करिब 200-300 मिटर चाहिँ एकतर्फी भए पनि कालोपत्रे भइसकेको रहेछ सडक। र अगाडि चाहिँ हामी अब लालभित्ती खोला पुग्न लाग्दैछौँ र अब यहाँबाट चाहिँ हामीले बेलबारी नगरपालिकालाई चाहिँ छिचोल्दै अब हामी यो खोला कडे लगत्तै हामी सुन्दर हरैचा नगरपालिका प्रवेश गर्दैछौँ र प्रवेश पनि गरिसकेका छौँ। र गर्ने बित्तिकै देख्न सकिन्छ साथी हो, यहाँ चाहिँ दुवैपट्टिको सर्भिस लेनहरूको काम धमाधम भइरहेको रहेछ, साइडवालहरू निर्माण भइसकेको रहेछ, ड्रेनेजहरू पनि निर्माण भइसकेको रहेछ। साँच्चीले कामले एकदमै गति लिइसकेको रहेछ यस सुन्दर हरैचा क्षेत्रमा। अहिले हामी ल ल खोर्सानी चोक नजिकै नजिकै पुग्दैछौँ र यहाँ चाहिँ पुरानो कालोपत्र भत्केर एकदम बिजोक अवस्थामा छ र नयाँ कालोपत्रको लागि पनि अब एकदम तयारी गरिँदैछ। यद्यपि अहिलेसम्म चाहिँ लगभग सर्भिस लेनमा गाडीहरूलाई डाइभर्ट गरेर बिचको काम सुरु हुनुपर्थ्यो, त्यो अझै भएको छैन। र अब डेडलाइन सकिन केवल 11 महिना बाँकी छ। 11 महिनामा अझै 55% काम समापन गरेर बाँकी नै छ र त्यो काम साँच्चीकै सकिन्छ सकिँदैन भनेर चाहिँ हामी एकदम दोधारमा छौँ। पक्कै पनि टाइममा सकिन्छ होला र अहिलेको नयाँ सरकारको अनुगमन टोलीले चाहिँ साँच्चीकै त्यो टाइममा सकाउन लगाउँछ होला भन्ने हामीले आशा गर्न सकिन्छ। र अब हामी खोर्सानी चोकतर्फ अगाडि बढ्दैछौँ र यहाँ आइसक्दा देख्न सकिन्छ, यहाँ चाहिँ अलिकति अगाडिभन्दा चाहिँ हल्का स्लो काम भइरहेको हो कि भनेर देख्न सकिन्छ। अहिले हामी ठ्याक्कै यो खोर्सानी चोक आइसकेका छौँ साथी हो। हजुरहरू यहाँबाट माथि जानुभयो भने त्यसपछि केराबारी पुग्न सक्नुहुन्छ, त्यहाँबाट पूर्वतर्फ जानुभयो भने लेटाङ पुग्न सक्नुहुन्छ, अनि पश्चिमतर्फ जानुभयो भने हजुरहरू धरान। र यो पुलहरूको दृश्य हेर्दै देख्न सकिन्छ, आधुनिक एकदम ठुलो ब्रिज देब्रेपट्टि बनिरहेको छ भने यो दायाँपट्टिको ब्रिज चाहिँ सायद यत्तिकै राखिन्छ कि भत्काएर नयाँ बनाइन्छ, खासै थाहा भएन। अब चाहिँ हामीले खोर्सानी क्षेत्रलाई छिचोल्दै अब हामी विराट चोकतर्फ अगाडि बढ्दैछौँ है त साथी हो। ल, अब हामी विराट चोकतर्फ अगाडि बढ्दैछौँ र देख्न सकिन्छ दृश्यमा खोर्सानी चोकको जस्तै यहाँ चाहिँ एकदमै भयङ्कर कामहरू भइरहेको दृश्य देख्न सकिन्छ। ल, बिचमा एउटा पिल्लर पनि उठाइदिए रहेछ। यो के को लागि उठाइएको हो, भोलिको दिनमा यहाँ के हुने हो त्यो खासै मलाई जानकारी भएको छैन। र कसैलाई थाहा छ भने कृपया कमेन्ट गरेर भनिदिनु होला। ल, यहाँ पिल्लर उठाइएको रहेछ र यो चाहिँ विराट चोक है त साथी हो। ल, यहाँबाट चाहिँ सिधै हजुरहरू मुनि गएकै गर्नु भने लगभग 30 किलोमिटर जतिमा विराटनगर पुग्न सकिन्छ। यो चाहिँ अब हजुरहरू यहाँदेखि इटहरी पुगिराख्नु भएन, पूर्वबाट विराटनगर जान मन छ भने चाहिँ विराट चोकदेखि सिधै भित्र छिर्नु भने यो चाहिँ सर्टकट बाटो है त। एकदम राम्रो 4 लेनको बाटो छ, बिचमा डिभाइडर राखेर लगभग सबै ठाउँमा कालोपत्र भइसकेको छ, बब्बाल छ है बाटो। र अगाडिपट्टि पनि यहाँ फेरि पिलर देखियो। यो चाहिँ सायद यो मान्छेहरूको लागि चाहिँ पासको लागि चाहिँ ओभरब्रिज बनाइदियो होला है यहाँ चाहिँ, किनभने यहाँ चाहिँ ओभरपास छैन भनेपछि मान्छेहरूको लागि चाहिँ यहाँ जुन आकाशे पुल हुन्छ ओभरब्रिज, त्यो बनाउँदै होला भन्दा अब हामी सलकपुर क्षेत्रतर्फ अगाडि बढ्दैछौँ। दायाँतर्फ देख्न सकिन्छ दामी मन्दिर देखिरहेछ, श्री कृष्ण प्रणामी मन्दिर सलकपुरको। र यहाँ चाहिँ पुराण पनि भइरहेछ। यो हाम्रो भिडियो चाहिँ अलिकति लगभग सुटिङ भएको हप्ता दिन जति भइसकेको छ र अब पार्ट पार्ट गर्दाखेरि चाहिँ यो भिडियो आउन चाहिँ यो लास्ट भिडियो भएको कारणले आउन अलिकति टाइम लाग्यो। र अब हामी सलकपुर क्षेत्र प्रवेश गर्दैछौँ र सलकपुरको दृश्य हेर्दै हेर्दै हामी अगाडि बढ्नेछौँ। र सलकपुर क्षेत्रमा चाहिँ निकै अगाडि नै चाहिँ जुन अघि हामीले खोर्सानी क्षेत्रमा देख्यौँ दृश्य, त्यस्तो काम भइसकेको थियो। अहिलेसम्म कालोपत्रेको लागि चाहिँ अन्तिम तयारीमा पुगिसकेको हुनुपर्छ भनेर चाहिँ मैले आशा गरेको छु। हेर्दैछौँ अगाडि के छ। अब हामी यहाँबाट चाहिँ सलकपुर क्षेत्र प्रवेश गरिसकेका छौँ र यहाँ चाहिँ सडक एकदम हिलाम्मे धुलाम्मे भएको रहेछ। पानी छेपेर चाहिँ एकदम अहिले हिलाम्मे भएको छ, नत्र एकदमै धुलाम्मे हुनेछ। र देख्न सकिन्छ देब्रेपट्टि चाहिँ यो देब्रेपट्टिको लेनको लागि चाहिँ बेसहरू राख्ने काम एकदम धमाधम तरिकाले चाहिँ काम अगाडि बढिरहेको देख्न सकिन्छ। बिचमा डिभाइडरको लागि चाहिँ ब्लक इँटाहरू थुपारिएको रहेछ र छिट्टै नै यहाँ
चाहिँ अब कालोपत्रे हुन्छ भनेर चाहिँ हामीले आशा गर्न सकिन्छ। ल ल, दामी अपडेट है। ल, यस्तो सहरी क्षेत्रमा पनि यस्तो मजाले कामहरू भइरहेको रहेछ। र अलिक अगाडि बढ्दाखेरि यहाँ चाहिँ डिभाइडरहरू राखिवरी फाइनल बेस तयारी भइसकेको छ। हेर्न सकिन्छ साथी, कत्रो फराकिलो सडक देखेको छ। उहाँ परदेखि यहाँसम्म आम्मामामाम बनिसकेपछि त यस्तो मजा आउँछ होला नि। अब हिँड्दा पनि लास्टै मजा आउने क्या। यहाँ परदेखि उहाँ परसम्म यस्तो दामी देखेको छ। यहाँ चाहिँ पर ड्रेनेजहरू निर्माण भइवरी फुटपाथको काम पनि सुरु भइसकेको रहेछ। ल, खुसीको कुरा साथी हो, अगाडि कालोपत्र देखियो। ल, यहाँ चाहिँ कालोपत्र पनि भइसकेको रहेछ। ल ल, खुसीको कुरा है साथी हो, ल एकदम खुसीको कुरा। र यो दृश्यहरू हेर्दै हेर्दै हामी अगाडि बढ्नेछौँ। अब भर्खरै हामीले सलकपुरको दृश्य देखिहाल्यौँ साथी हो। यहाँ चाहिँ धमाधम काम भइरहेको थियो र कालोपत्र पनि बिच्चाको जुन दुई दुई लेन हुन्छ त्यसमा चाहिँ कालोपत्र सकिसकेको थियो भने सर्भिस लेनमा चाहिँ कालोपत्र भएको रहेनछ। चाँडै नै सर्भिस लेन पनि कालोपत्र हुन्छ। र यो चाहिँ देब्रेपट्टि देख्न सकिन्छ, यहाँ चाहिँ धमाधम काम भइरहेछ यो लेनमा र भविष्यमा चाँडै नै यहाँ पनि कालोपत्र हुन सक्ने चाहिँ अनुमान गर्न सकिन्छ। यो दृश्य हेर्दै एकदमै धुलाम्य भएको छ सडक, पानी पनि बिचमा अलिकति एक लेन मात्रै छ्याप्तेको रहेछ, यी पानी छ्याप्दै छ्याप्दै आउँदो रहेछ गाडीले। र यो गोठगाउँ क्षेत्रको चाहिँ हामी दृश्य हेर्दै हेर्दै अगाडि बढिरहेछौँ। हजुरहरूलाई कस्तो लागिरहेछ अहिलेसम्म अपडेट कमेन्ट गरेर भनिदिनु होला। ल, देख्न सक्छु देब्रेपट्टिको जुन यो लेन छ यो चाहिँ ठ्याक्कै यहाँसम्म ल्याएर चाहिँ कालोपत्र गरेन रहेछ। र अगाडि चाहिँ यहाँ ठुलो डाइभर्जन बनाइएको छ। पक्कै पनि अगाडि कल्पोट निर्माण कार्य भइरहेको हुनसक्छ। नभन्दै अहिले हामी ठ्याक्कै अगाडि आइसक्दाखेरि देख्न सकिन्छ ठुलो जेसिबी मेसिनद्वारा चाहिँ यहाँ खन्ने काम भइरहेको रहेछ। अब यहाँ कल्पोटको लागि चाहिँ कार्यहरू भइरहेको दृश्य देख्न सकिन्छ। यहाँ दाहिनेपट्टि चाहिँ यहाँ कल्पोटको लागि निर्माण कार्य भइरहेको देख्न सकियो। भन्दै अहिले हामी यो गोठगाउँ चोक नजिकै नजिकै आइसकेका छौँ साथी हो। र अगाडि रहेको गोठगाउँ चोक र यो दृश्यहरू हेर्दै हेर्दै हामी अब इटहरीतर्फ अगाडि बढ्दैछौँ। हजुरहरूलाई अहिलेसम्म भिडियो कस्तो लागिरहेछ कमेन्ट गरेर चाहिँ भनिदिनु होला है त साथी हो। र यस क्षेत्रमा आउँदाखेरि देख्न सकिन्छ पुरानो कालोपत्र जस्तोको त्यस्तै राखिएको छ र साइडमा साइडवालहरू बनाउने कार्य भइरहेको छ, ड्रेनेजहरू बनाउने कार्य भइरहेछ। छिट्टै नै यहाँको कालोपत्रलाई उकाइएर अनि त्यसपछि सर्भिस लेन अथवा एकतर्फको लेनमा चाहिँ गाडीलाई डाइभर्ट गरेर अनि त्यसपछि कालोपत्रको काम अगाडि बढ्छ है त। ल साथी हो, यहाँ चाहिँ डाइभर्जन बनाएको रहेछ र देख्न सकिन्छ जुन बिच्चाको प्रमुख सडक थियो पहिलाको कालोपत्रे, त्यसलाई चाहिँ धमाधम भत्काउने कार्यहरू भइरहेको रहेछ। र भत्किसकेपछि चाहिँ बिच्चामा डिभाइडर बनाएर चाहिँ अनि एकतिर गाडीलाई डाइभर्ट गरेर अर्कोतर्फको लेनको निर्माण कार्य धमाधम हुन्छ है त साथी हो। ल, यो चाहिँ गछिया बजार क्षेत्र पुग्न पुग्न लाग्दैछौँ हामी। यहाँको दृश्य यस्तै छ। यहाँ चाहिँ धेरै डाइभर्जन बनाएको छ। पुरानो सडक कहीँ छ, कहीँ डाइभर्जन छ, कहीँ भत्काउने कामहरू भइरहेछ। जे होस् कामले चाहिँ यो ठाउँमा पनि गति लिन थालेछ। विराट चोक, त्यसपछि सलकपुर उता खोर्सानीतिर चाहिँ एकदम राम्रो गति लिइसकेको छ नि। यो क्षेत्रमा चाहिँ अलिक गति लिएको थिएन र यो क्षेत्रमा पनि राम्रो तरिकाले चाहिँ अगाडि काम बढ्न थालेको देख्न सकियो र चाँडै नै यो ठाउँमा पनि कालोपत्रे होस् भनेर चाहिँ आशा गर्न सकिन्छ भन्दै अब हामी यो गछिया बजार क्षेत्र प्रवेश गरिसकेका छौँ र देख्न सकिन्छ बजार क्षेत्रमा खासै काम भएको छैन। र अब हामी अगाडि एउटा पुल पुग्दैछौँ, त्यो गछिया खोलाको पुल। र यहाँ पुल बनाउने कार्य के कस्तो भइरहेछ हामी हेर्दै जानेछौँ। र यहाँ पनि पिलरहरू उठाउने कार्य भइसकेको रहेछ। एउटा, दुई, तिनवटा, पाँचवटादेखि छवटासम्म पिलर हुने रहेछ यस खोलामा। एकदमै भयङ्कर बाढी आउँछ है यो खोलामा त, लास्टै खतरा बाढी आउँछ। यो दृश्यहरू हेर्दै हेर्दै हामी अब इटहरीतर्फ अगाडि बढ्दैछौँ। अब लगभग हामी पुग्न पुग्न लाग्दैछौँ इटहरी, अब चाँडै नै पुग्नेछौँ।
र पारी आइसकेपछि देख्न सकिन्छ यहाँ पनि दुवैतर्फ चाहिँ माटो पेलपाल पारेर चाहिँ एकदमै सडकलाई चाहिँ लेभलसम्म ल्याइसकेको छ। यहाँ पनि चाँडै डाइभर्जनहरू बढाएर चाहिँ बिच्चाको सडक उक्याइन्छ, त्यसपछि कामलाई अगाडि बढाइन्छ है त। ल साथी हो, अहिले हामी बाँसबारी क्षेत्र आइसकेका छौँ र देख्न सकिन्छ कतिपय ठाउँमा ड्रेनेजहरू निर्माण कार्य भइरहेछ, कतिपय ठाउँमा पुरानो कालोपत्रे रहेको छ, कतिपय ठाउँमा पुरानो कालोपत्रे भत्काउने क्रम भइरहेछ। सलकपुरदेखि अगाडि बढेपछि चाहिँ रोडले एकदम डिफ्रेन्ट कन्डिसनहरू देखाइरहेछ, कहाँ कस्तो छ कहाँ कस्तो छ। जे होस् जहाँ जस्तो भए पनि अब सकिन केवल 11 महिना रहेको छ र 11 महिनामा चाहिँ ट्याक्क काम सकियोस् त्यही नै आशा गर्न सकिन्छ। र यो बाँसबारी क्षेत्रको दृश्य यस प्रकार रहेको छ। ल है साथी, अहिले चाहिँ हामी यो चोक क्षेत्र आइसकेका छौँ र चोक क्षेत्रको दृश्य यस्तै छ। र अब भिडियोको अन्तिम अन्तिम बिन्दुमा हामी आइसकेका छौँ। हजुरहरूले एपिसोड पक्कै पनि मन पराइदिइराख्नु भएको छ भन्ने मैले आशा गरेको छु। र यहाँ पनि ठुलो डाइभर्जन बनाएर कलपोट निर्माण कार्य धमाधम भइरहेको रहेछ। यो दृश्य हेर्दै हेर्दै हामी अगाडि बढ्दैछौँ। यहाँ पनि ड्रेनेजहरू निर्माण कार्य धमाधम भइरहेको रहेछ। र यहाँ चाहिँ एउटा अन्डरपास आयो साथी हो। अचम्म लाग्यो मलाई, यहाँ के को अन्डरपास बन्दै हो, हेर्दा त फेरि सानो सानो खालको छ। यो के को लागि अन्डरपास बन्दै हो मैले पनि ठ्याक्कै यकिन गरेर भन्न सकिनँ। हजुरहरूलाई थाहा छ भने चाहिँ कृपया कमेन्ट गरेर भनिदिनु होला है त साथी हो। मलाई चाहिँ ठ्याक्कै थाहा भएन है त यो कि यहाँ दुई ठाउँ दुई ठाउँ बन्दै रहेछ। बिच्चामा पनि बन्ने हो भने चाहिँ पक्कै पनि यहाँ ओभरपास हुनुपर्छ। यो अहिले हामी बाँसबारीको बलिया चोक नजिकै नजिकै पुग्दैछौँ। यो बाँसबारी क्षेत्र यहाँ हजुरहरूलाई थाहा छ भने कृपया कमेन्ट गरेर भनिदिनु होला। मलाई चाहिँ यो सेक्सनमा ओभरपास बन्छ जस्तो त लागेको थिएन। दुई ठाउँ चाहिँ मान्छेको अन्डरपास बनेको देख्दा बिच्चामा एक ठाउँ चाहिँ ओभरपास पक्कै बन्छ भन्ने चाहिँ मैले लगभग अनुमान गर्न सकेँ। र यो बलिया चोक नजिकै आउँदाखेरि चाहिँ यहाँ देख्न सकिन्छ दुवैतर्फ चाहिँ ड्रेनेजहरू निर्माण काम भइसकेको रहेछ र साइडमा साइड वालहरू बनाएर चाहिँ अब सर्भिस लेनको काम चाहिँ धमाधम भइरहेको दृश्य देख्न सकियो भन्दै हामी अहिले बलिया चोक ठ्याक्कै कट्यौँ। अब हामी यहाँबाट चाहिँ मोरङ जिल्लाको सुन्दर हराइचा नगरपालिकालाई यहाँबाट बिदा गर्छौँ, त्यसपछि मोरङ जिल्ला पनि बिदा गर्छौँ। अगाडि देखिरहेको छ मुक्तिधामको मन्दिर, मुक्तिघाट। अनि त्यसपछि अब यहाँबाट चाहिँ हामीले मोरङ जिल्लालाई बिदा गर्दै अब हामी इटहरीतर्फ प्रवेश गर्दैछौँ र हाम्रो भिडियोको पनि हामी अन्तिम अन्तिम बिन्दुमा आइसकेका छौँ। हजुरहरूले आजको भिडियो पक्कै पनि मन पराइदिनु भयो होला भन्ने मैले आशा गरेको छु। हजुरहरूलाई भिडियो मन परेको छ भने कृपया कमेन्ट गरेर भनिदिनु होला। साथै च्यानलमा अझै पनि जोडिनु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिन पनि म हार्दिक अनुरोध गर्दछु। हजुरहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र चाँडै भेट्ने बाचा गर्दै म चाहिँ आजको यस भिडियोबाट बिदा पनि माग्न चाहन्छु। म सचिन सिवाकोटी हजुरमाझ आजको यस एपिसोड महेन्द्र राजमार्ग मोरङ खण्डबाट बिदा माग्न चाहन्छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।